सभामुख महोदय, आज हामी सरकारले 2 वर्ष बिताएको, समय बिताएको विषयमा छलफल चलाउँदैछौँ र सर्वसाधारण जनता के भन्दछन् भने माल पाएर के गर्नु, चाल पाए पो। र आज हामी यसरी 2 वर्ष बिताउँदै गर्दा आज हामी यहाँ देख्दैछौँ यो प्रदेश सभाको प्रभाव के कति छ, प्रदेश सरकारको उपस्थिति कहाँ छ र हामी विशेष समयमा बोल्छौँ। यो विशेष समयमा उठेका कुराहरूको सुनवाई हुन्छ या हुँदैन, यहाँ सम्बन्धित मन्त्रालयका मन्त्रीज्यू हुनुहुन्छ या हुनुहुन्न, सम्बन्धित मन्त्रालयबाट उपस्थित भएर त्यसको बारेमा टिपोट, त्यसको बारेमा रेकर्ड राख्ने परिपाटी हामीले बसाल्यौँ कि बसालेनौँ, प्रश्न उठ्छ। त्यसकारण यतातर्फ सभामुखज्यूको म गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु र यदि भएको छैन भने त्यसमा आवश्यक रुलिङको निम्ति म हार्दिक अनुरोध पनि गर्दछु। र साथसाथै सदनलाई बन्धक बनाउने, सदनलाई निष्प्रभावी बनाउने त्यो काम अबका दिनहरूमा नहोस्। जे जति भयो त्यो 2 वर्षमा भयो, 2 वर्ष पश्चातका दिनहरूमा नहोस्, त्यतातर्फ पनि म गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। साथसाथै हामीले भ्रष्टाचारको विरोध गर्यौँ, भ्रष्टाचारी होइनौँ र भ्रष्टाचारी हौँ भन्ने आदि इत्यादि प्रसङ्गहरू यहाँ उठे। समयको बर्बादी स्वयं पनि भ्रष्टाचार हो र बेलैमा कुनै पनि काम नगर्नु त्यो पनि भ्रष्टाचार हो। र कसैले परामर्श दिएको छ, कार्यव्यवस्था परामर्शमा कसैले परामर्श दिएको छ, कसैले बैठकमा परामर्श दिएको छ, त्यो बमोजिम हामी उत्रदैनौँ, व्यवहारमा उतार्दैनौँ भने त्यो पनि भ्रष्ट आचरण हो। त्यतातर्फ पनि सरकारको सम्बन्धित सम्पूर्णको म गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। साथसाथै सरकारको त्रिआङ्गिक सिद्धान्त अर्थात् शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम हामी चलिरहेका छौँ कि छैनौँ, त्यसको बारेमा हामी अवगत छौँ कि छैनौँ। सरकार कति दिन चलायौँ त्यो महत्त्वपूर्ण कुरा होइन, सिद्धान्त र व्यवहारमा तालमेल मिलाएर हामी अगाडि बढ्यौँ कि बढेनौँ त्यो महत्त्वपूर्ण सवाल हुने गर्दछ। साथसाथै हामीले के कति परिणाम देखायौँ, हामी परिणाममुखी छौँ कि छैनौँ, परिणाम शून्य तर ठुल्ठुला गफ हाँकेर अब जनताले विश्वास गर्नेवाला छैनन्, किनभने यो हामी अहिले प्रजातान्त्रिक व्यवस्थामा छौँ। प्रजातन्त्रमा हरेकको ल्याकत जनताले राख्ने गर्दछन्। जनताको आँखा दूरबीन सरह हो भन्ने बारेमा शासक दलले यदि बेलैमा हेक्का राख्न सकेन भने हिजो जसरी पञ्चायती व्यवस्थाले बिदा लिनु परेको थियो र अहिले तमाम कुनै पनि सरकारले पनि बिदा लिनुपर्ने दिन त्यति टाढा हुने छैन भन्ने बारेमा कमसेकम प्रजातन्त्रको बारेमा सामान्य रूपमा धारणा राख्ने अवगत हुनेहरूले त्यस बारेमा हेक्का राख्नु पर्दछ भन्ने म यहाँ विनम्रतापूर्वक सभामुख मार्फत पनि ध्यान आकर्षण गराउन चाहन्छु। र हामीलाई थाहा छ भ्रष्टाचारको कुरा हिजोका दिनमा पनि उठेका थिए, अहिले ललिता निवासको कुरा उठ्दैछ र यतिको कुरा उठ्दैछ र यी सम्पूर्णमा हामी के भन्दछौँ भने कुनै पनि भ्रष्टाचारीको मुक्ति उन्मुक्ति कसैले पनि नपाउन्, गङ्गाजल छर्किने काम कोही कसैबाट पनि नहोस्, त्यतातर्फ हामी गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छौँ। र ललिता निवासको मात्र कुरा होइन, आज जनताको सार्वजनिक जनताको सम्पत्ति आज खोना र बोङ्गाका जनता फेरि पनि नाङ्गो खुट्टाले पैदल हिँड्दै ललितपुरदेखि काठमाडौँसम्म हिजो मात्रै पनि धरना बसे, जुलुस पैदल र्याली गरे। सम्पदाको संरक्षणको निम्ति, संस्कृतिको संरक्षणको निम्ति, सभ्यताको संरक्षणको निम्ति उठीबास गर्न पाइँदैन कुनै पनि प्रजातान्त्रिक शक्ति र दलले भनेर जनता आज उठ्दैछन्, सङ्घर्षमा छन्, निरन्तर वर्षौँदेखि सङ्घर्षमा छन्। तिनीहरूको आवाज सुन्ने कि नसुन्ने? यदि प्रजातन्त्रमा विश्वास गर्छन् भने जनताको आवाजको बेलैमा सम्बोधन हुनुपर्दछ र बालुवाटारका काण्डहरू, ललिता निवासका काण्डहरू फेरि पनि नदोहोरिउन् र यतिहरूद्वारा सञ्चालित ठेकेदार र डनहरूद्वारा सञ्चालित सरकारको रूपमा कलङ्कको त्यो बिल्ला भिर्न नपरोस्, त्यही शुभकामनाका साथ बिदा हुन्छु। धन्यवाद।